आखे त बनझाक्री भन्नुहुन्छ, अनि यो गोलेको चाहिँ लाबोन लोबन पनि तपाईँ लाप्ताबा।
हजुर हजुर। लाप्ताबा भन्छ।
अनि आखेको घरमा यो तपाईँ आफैले बनाउनुहुन्छ कि कुलदेउता?
हाम्रो म आफै हो, मेरो दाइ पनि हुनुहुन्छ, हाम्रो दाजुभाइ सबैलाई आउँछ। तर अहिले चाहिँ म आफूमा छु, मलाई आइरहेछ सगुन, त्यस कारणले म यो फागुनको 7 गते चाहिँ मेरो दिवाली भएको हुनाले लाठिम
देवाली भनेको लाठेम कुलदेउता।
कुलदेउता को ठिम विधिहरू छ, त्यसैले म जाँदैछु भोलि।
अनि फागुनमै किन गर्न परेको त आखे?
फागुनमै किन गर्नुपर्ने भन्ने चाहिँ अर्थ चाहिँ पहिल्यैदेखि बाउबाजेदेखि हाम्रो चाहिँ लाछाङबाई भनेर चाहिँ मान्नेलाई चाहिँ फागुनमा मनाउँदो रहेछ। त्यो चाहिँ हाम्रो चाहिँ ख्याङ्री रेबला भनेर भन्छ, जस्तो कि टाढमाथि चढ्ने बाहिर आँगनमा घामतिर फर्केर गर्छ त्यो। अनि चैतमा चाहिँ फोला, जस्तो कि हाम्रो फोला भनेको चाहिँ आफ्नो घरको रुइरी बाबा रुइगी फोलाको काम गर्दो रहेछ। अनि त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ के गर्छौँ भने पहिला पहिला बाउबाजेहरूको पालोमा चाहिँ दुइटै देवाली एकैचोटि गर्दाखेरि 7 दिनको देवाली रहेछ, 7 दिनसम्म चाहिँ देवाली गरिरहनु पर्ने। त्यसैमा अहिले त्यही संस्कारलाई अलि छोटो तरिकाले, अलि छिटो हुने तरिकाले गर्दाखेरि हामीले चाहिँ दुइटै चाहिँ एकैचोटि गर्दाखेरि 3 दिनमा सकाउने गर्ने गरेको छु है। अनि यस
त्यो घ्याल्बो बनाउने भनेको 3 दिनमा सकिने हो।
हजुर, घ्याल्बो भनेको पहिला बाउबाजेहरूले घ्याल्बो मात्रै गर्दाखेरि 3 दिनमा सक्दो रहेछ। र लाछाङमाई भन्ने चाहिँ जस्तो कि पाचा पनि भन्छ हामीले, त्यसलाई चाहिँ 4 दिन लगाउँदो रहेछ। 4 दिन र 3 दिन 7 दिनको देवाली हो त्यो दुइटै एकैचोटि गर्दाखेरि। अहिले चाहिँ भनौँ न हामी अब गुरुहरूले भन्नुभएको तिमीहरूले चाहिँ गर्दाखेरि अब यसरी गर्नु है, दुइटै एकैचोटि चाहिँ सिद्ध्याउने काम गर्नु। पहिला पहिला जस्तो मान्छे फुर्सादिलो गरेर पनि बस्दैन, अनि 7 दिनसम्म बस्दाखेरि झाँक्री मात्रै टुवा टुवा हुन्छ, सबै मान्छे आफ्नो आफ्नो तरिकामा दौडिन्छ। त्यसै कारणले गर्दा छोटकारीमा गरेर यस्तो यस्तो तरिकाले मिलाउनु त्यो गर्नु पऱ्यो भनेको हुनाले अहिले चाहिँ हामीले दुइटैलाई घ्याल्बो पनि र चाहिँ पाचा लाछाङमाई पनि 3 दिनमा हामीले 3 दिनभित्रमा दुइटै सिद्ध्याउने गरेका छौँ। तर पहिला पहिलाको बुढाहरूले चाहिँ 6-7 दिन लगाएर गर्दाखेरि चाहिँ गर्न चाहिँ खास गरी सुत्ने समय पनि पाउँथ्यो भने अहिले चाहिँ 3 दिनमा सिद्ध्याउँदाखेरि चाहिँ हामीले चाहिँ गएको दिनदेखि जुन दिनदेखि सुरु गर्छ त्यो दिनदेखि 3 दिनको दिनसम्म चाहिँ त्यसले फुर्सद पाउँदैन, सुत्न पनि पाउँदैन, आराम गर्ने रेस्ट पनि पाउँदैन, एकदमै रात दिनै फलाक्ने काम हुन्छ।
अनि आखि यो कुलदेवतालाई फोलालाई तामाङले चाहिँ यो धुच्छे छ नि, आइरा रक्सी बनाएर चढाउँछ।
हजुर हजुर हजुर।
तामाङको यो संस्कारमा चाहिँ जन्मदेखि मृत्युसम्म र कुलदेवतासम्म नै यो धुच्छे रक्सी नै चाहिने कारण चाहिँ के हो? यो बोन्बोको तपाईँ लाबोनको उसमा चाहिँ यो किन चाहिएको हो त्यो?
यहाँ सुन्नुहोस् है, यो कुरामा धुच्चे भनेको कस्तो भने जाँड भन्नु र जी भन्नु फरक हुन्छ। जी भनेको र धुच्चे भन्नु फरक छ है। यसमा फेरि हाम्रो आफ्नो भाषाबाट चाहिँ कसरी फरक छ भने धुच्चे फुई भनेर भन्छ नि, फुई भनेको आज पकाएर 3 दिनसम्म त्यो फुई, 3 दिनभित्रकोलाई चाहिँ फुई भनेर भन्छ भने 3 दिन कटेर 4 दिन 5 दिन भइसकेपछि त्यसलाई फुई भन्दैन, त्यसलाई जी
बाप
बाप, जी बाप भनेर भन्छ। यो चाहिँ पहिला हाम्रो चाहिँ भनौँ न संस्कारदेखि नै सगुन चाहिँ जुन हाम्रो चाहिँ यो ठुङ्बा ठुङ्सादेखिको यो कुरा गर्दाखेरि यो अलि लामो हुन्छ, यो लामो गरी म भन्दिनँ, छोटकरी छोटो छोटो तरिकाले म भन्छु। देखि नै हाम्रो चाहिँ सगुनको चाहिँ कार्य चाहिँ एकदमै चलेको रहेछ। हाम्रो चाहिँ कस्तो भने देवालीमा पनि फेरि कति पनि फरक छ है। फेरि छाङबाई र घ्याल्बोकोमा धुच्छे के को बन्छ भन्दाखेरि तपाईँको अरू बेलामा फुई मात्रै ठम्सी गरेको वैशाखमा फुई चाहिँ मात्रै ठम्सी गर्दाखेरि चाहिँ चामलको पकाउँछ लाछाङमाईलाई, प्योर चामलको।
प्योर चामलको।
हाम्रो चाहिँ यो बजारबाट ल्याउने पनि हुँदैन है, त्यो चाहिँ हाम्रो आफ्नै खेतीको चाहिन्छ त्यो फुईलाई चाहिँ। अनि जुन हाम्रो लाठिम गर्ने बेलामा, देवालीको ठिम गर्ने बेलामा तोर्मो बनाउँछ, भुजु सोल्मो नेपाली भाषामा, त्यो बनाउने बेलामा पनि बजारको चामलको हुँदैन त्यतिखेर। त्यतिखेर चाहिँ हाम्रो आफ्नै खेतीबारीमा उब्जेको हुनुपर्छ। आफ्नै खेत भन्यो भने आफ्नो खेतमा नभएको भए पनि अरूको खेतमा रोपेको धान बेसाएर ल्याएर पनि त्यसको चामल बनाउनुपर्छ दिवालीको लागि। अरू भत्यार खानाको लागि अरूले पनि हुन्छ। र सगुन भनेको हाम्रो पहिल्यैदेखि चलिआएको कस्तो रहेछ भने, जस्तो कि अब बिहे व्रतन जे कुरामा पनि हाम्रो धुइबर गर्ने, चोख्याउने भने जस्तै जे भने पनि सगुन चाहिँदो रहेछ। त्यो बिहे व्रतनको सगुन चाहिँ आइराकले हुन्छ फेरि रक्सी। तर हाम्रो यो दिवालीको लागि चाहिँ आइराक चेलीबेटीले ल्याउँछ, सगुन भनेरै ल्याउँछ। तर त्यतिखेर चाहिँ आइराकलाई सगुन भनेर मान्दैन कि हाम्रो मेन फोला र उसलाई चाहिँ धुच्चे भनेर चाहिँ मनाउने चाहिँ हाम्रो चाहिँ फोला छाङबाई, त्यो जुन रेङ्गोर साल्सी गर्ने भन्छ हाम्रोतिर भाषामा, रेङ्गोर साल्सी गर्ने बेलामा लाछाङबाईलाई झिरमा पकाउँछ, कोदोको झिरमाको बनाउँछ। र अनि हाम्रो फोला ग्याल्बो छैन, ग्याल्बोलाई चाहिँ चामलको बनाउँछ,
ए घ्याल्बोलाई चाहिँ चामलको धुच्छे दिनु पर्यो,
चामलको। हजुर हजुर हजुर, ग्याल्बोलाई चामलको दुच्चे बनाउँछ। र छाङबाई भन्नेलाई, पचा भन्नेलाई चाहिँ
साँगाको चाहिँ।
कोदोको साँगाको।
अनि यो चाहिँ धुच्छे नै भनौँ न, एक प्रकारको रक्सी भनौँ न सुरुको, त्यो नै चाहिँ चाहिनको कारण के?
हजुर,
यसको कथा अथवा काइरन उत्पत्तिको कथासँग मान्छेकोसँग सृष्टिसँग केसँग जोडेको
यो त अब उत्पत्तिकै कुरा गर्दाखेरि धेरै लम्बी चौडी हुन्छ। यसमा चाहिँ उत्पत्तिको कुरा गर्नलाई चाहिँ धेरै लामो हुन्छ तपाईँको। यो चाहिँ एउटा हाम्रो सेराप काइरनमा आउँछ। उत्पत्तिकै कुरा गऱ्यो भने यो सछ्या नम्छ्यादेखिको कुरा गर्नुपर्ने हुन्छ। सछ्या नम्छ्या के कारणले भयो, यो माटो के को बन्यो भन्ने कुराहरू पनि त्यो थुप्रो आउँछ। माटो के को बन्यो, अनि पानी हाम्रो भाषाले सजम्बुलिङ अथवा छु भनेको पानी, चुई कसरी बन्यो, के कारणले कसरी भयो। अनि त्यो पहिला त अब त्यस्तो भएको बेलामा यो आकाश र पताल त्यत्तिकै ह्वाङ ह्वाङ कालो तलतिर माथितिर त्यस्तो भएको बेलामा के चिजको त्यसरी बन्यो, के मार्दाखेरि त्यसरी भयो भन्ने चाहिँ हाम्रो चाहिँ सेराप अथवा कैरानमा आउँछ, त्यो आउँछ। अब त्योहरू सबै भनिरहँदा तपाईँको अझ 2 दिनमा पनि सक्दैन यो त। म यो एउटा छुटकारा त्यहाँबाट त्यसो गरेपछि अनि मान्छे बनाउने, मान्छे ऊ हुनु पर्यो, उत्पन्न हुनु पर्यो, त्यो सबै कथा आउँछ।
उत्पत्ति हो
त्यसैको सिलसिलामा अनि
भनेपछि त्यो धान र कोदो उत्पत्ति हुने पनि कथा आउँछ क्या?
त्यो सबै धान कोदो मकै सबै आउँछ, सबै अन्न उत्पत्तिको आउँछ।
अन्न उत्पत्तिको
अन्न उत्पत्तिको आउनुभन्दा अगाडि त अझ अब अन्न केमा उत्पत्ति गर्ने त, पहिला यो जमिन कसरी बसाल्ने,
पहिले जमिन बसाल्नु पर्यो,
जमिन बसाल्नु पर्यो। जमिन बसाल्नलाई त्यत्तिकै भएन, त्यसमा रुख बिरुवा अब अनेकका चिजहरू उमार्नु पर्यो। त्यसमा भगवान्कै हिजो चाहिँ भगवान्ले के के लुङ गरेर के के फालेर अनि जमिन बस्यो भन्ने कुराहरू थुप्रो आउँछ। अनि त्यसबाट आयो बस्यो, जमिन त भयो, तर पुरै अँध्यारो छ, जमिन पनि बस्यो, घाम जुन उत्पन्न हुनु पर्यो, दिनमुन फेसी गर्नु पर्यो नि।
दिनमुनि दोदोजी
दिनमुन फेसी नगरिकन नछुटिकन हामीले चाहिँ कसरी चाहिँ काम गर्न नसक्ने क्षमता छ।
रात र दिन छुट्टिनु पर्यो।
रात र दिन छुट्याउनु पर्यो। त्यो छुट्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि अब कर्म नेमा भनेर भन्छ, आमा नेमा लानी दिने हाम्रो भाषामा, अथवा चन्द्र सूर्य, त्यो केबाट निस्क्यो भन्ने कुरा आउँछ, कहाँबाट कसरी निस्क्यो, उत्पन्न भयो, त्यो आउँछ। त्यसपछि आएर अनि उत्पन्न त भयो, उज्यालो नै पनि भयो, रात पनि भयो, तर भगवान्हरू त होला, त्यो भगवान्लाई मान मर्यादा सम्मान गर्ने मान्छे कोही नभएपछि भगवान्ले मान्छे बनाउने काममा मान्छे चाहिँ उत्पन्न गर्ने उसमा चल्यो। त्यसमा चल्दै जाँदाखेरि अब रिमठिम अनुसारले भगवान्ले अब हिजो भगवान्ले कसरी सिकायो भन्ने कुरा त अब त्यही बाउबाजेहरू जान्छ रे कुराहरूमा है, यो मैले फेरि देखेको कुरा होइन। अनि त्यो सिकाउँदै आएपछि अनि अब मान्छे नि भयो, सबै भयो। अब हिजो चाहिँ भगवान्सँग र त्यो मान्छे बनायो, भगवान्ले उत्पन्न त गरायो, त्यो मान्छे पनि एक्लो हुने भयो, त्यसलाई बेवर्धन चलाउनु पर्यो। बेवर्धन चलाउँदै जाँदाखेरि चलाउनको लागि अब कसरी चलाउने त, कसरी धुइभर गर्ने त? धुइभर भनेको मतलब मिलमिलाप गर्नलाई के चाहिन्छ, कसो चाहिन्छ भन्दाखेरि त्यस्तै गरेर
सुरुमा चाहिँ मान्छे चाहिँ त्यो उत्पत्ति चाहिँ कसरी देवताले कसरी गर्छ, छोटो कथा भन्नु।
छोटो कथा मान्छे उत्पत्ति गर्नलाई अब त्यसमा पनि अब छोटो भन्दा पनि लामै हुन्छ, म लामो गरी भन्दिनँ। एउटा चाहिँ कथामा चाहिँ खरानी र चाहिँ कुखुराको सुलीबाट चाहिँ बनाएको रे। त्योभन्दा पहिला तामा सुनको बनाएछ रे मान्छे। सुनको बनाएर बोल्न लाउँदाखेरि मुसुक्क मात्रै हाँस्यो रे, दाँत मात्रै देखायो, बोलेन। त्यसपछि तामाको बनायो, त्यो पनि नबोल्ने, हाँस्ने मात्रै। अनि त्यो भएपछि अब के बोलेन त भन्दाखेरि अब केलाई बोलेन कि बोलेन, नबोल्ने। अनि त्यसो हुँदै गएपछि कुखुराको सुली र चाहिँ खरानीको बनाएपछि चाहिँ अनि हुक हुक मात्रै गर्यो रे, त्यति वाक्य फुटेन रे। अनि त्यो भएपछि अनि के कारणले वाक्य फुटेन त भन्दाखेरि त अलि उसलाई हावा लुङहरू
लुङ
सासको लागि त्यो अब छिराउनु पऱ्यो नि, त्यो छिराउने कामहरू गरे रे है। फेरि त्यस्तो त्यस्तो भएको रे भन्ने कुराहरू आउँछ। अनि यो मैले छोटो छोटो भनेको छ, लामो तरिकाले भन्दाखेरि घुमाउँदाखेरि अलि ऊ हुन्छ। अनि त्यसपछि गरेर मान्छे त बोल्ने त भयो, यताउता भयो। अब चाहिँ के गर्ने त, मान्छेलाई अलिकति कुरा गर्ने बाटो अथवा सुनाउने भगवान्को पालादेखि पनि त्यस्तो रहेछ। भाङ धतुरो रक्सीहरू त्यही भगवान्ले सिकाएको रहेछ हामीलाई, खास गरी भन्नुपर्दाखेरि
भनेपछि त्यो रक्सी बनाउने उत्पत्तिको कथा त्यो मान्छेको उत्पत्तिसँगै सँगसँगै बनेको।
मान्छे उत्पत्तिसँगै सँगसँगै हो। अनि त्यसपछि अनि मान्छे उत्पन्न त भयो, उत्पन्न भएपछि अन्न उत्पत्ति हुनु पर्यो। अन्न उत्पत्ति गर्नलाई के चाहियो त भन्दाखेरि त हामीलाई अब हलो, जुवा, काठ, काट्ने चिजहरू, जोत्ने चिज सबै चाहियो। त्यो चाहिएपछि अनि हाम्रो सेरापको भाषामा चाहिँ धाउ स्याङ्बाको सेराप अथवा चाहिँ काइरण भनेर भन्छ। धाउ स्याङ्बा भनेको, धाउ भनेको अब हय हतियारहरू, धली धासो जस्तो कि धनु, सिकार पनि खेल्नुपर्ने हुन्छ, त्यो बनायो। त्यो बनाइसकेपछि अब भगवान्लाई अब के गरेर शुद्ध हुन्छ भन्दाखेरि त अब फेरि बुम्बा चाहियो ठुइसी गर्नलाई। अनि फेरि अघिकै धाउ स्याङ्बाकै कुरामा अनि भुम्बा स्याङ्बाको कुरा आउँछ। भुम्बा स्याङ्सी गरिसकेपछि भुम्बा मात्रै स्याङ्सी गरेर भएन, अब के गर्नु पर्यो, अब सगुन पनि चाहियो त्यसको साथमा। बिना सगुनको त अब भगवान्लाई पनि चलेन। र भनौँ न हामी चाहिँ तामाङ रिमठिम अनुसारले लामा धामी झाँक्री बिहे वर्धनमा जे कुरा पनि त्यही ठिमहरू हामीलाई चाहिँ सगुन चाहिँदो रहेछ। त्यतिखेर के गर्ने रे भने सगुनले सबै चिजलाई धुइभर गर्ने अथवा चोख्याउने अमृतको रूपमा सगुन स्याङ्सी गर्नु।
अमृत
सगुन स्याङ्सी गर्नलाई पनि के गर्नु पर्यो भने त्यत्तिकै जाँड मात्रै पकाएर राखेर त सगुन बन्दैन, त्यसको लागि औषधि चाहियो नि।
ब्राह्मा,
ब्राह्मा
ए ब्राह्मा बनाउनु कता
ब्राह्मा भन्दा पनि ब्राह्मा बन्नुभन्दा अगाडि त मान्छे भन्ने चाहिँ औषधि, छुट्टै औषधि।
मान्छे झार,
ब्राह्मा त त्यो मान्छे ल्याइसकेपछि बनाउने हो नि, औषधिले हालेपछि त ब्राह्मा बन्ने हो, औषधि नहालिकन त ब्राह्मा बन्दैन।
मान्छे झारको भनेपछि मान्छे झारको पनि त्यो अरू जडीबुटीको पनि कथा आउने।
जडीबुटी खोजेर ल्याएपछि जडीबुटी खोज्नु भन्दा योभन्दा पनि अगाडि अझ के गर्नु पर्यो भने धाउ स्याङ्सी गर्यो, सबै गर्यो, अनि खोरिया बारी चाहियो नि त, जङ्गलै जङ्गल मात्रै भयो अघि त। त्यो फाँड्दै जाँदाखेरि खोरियाहरू फाँड्नु पर्यो। फाँडेर अब त्यहाँ अन्नपानी छर्यो, तिल जौ मकै धान सबै जे जे आफूलाई मनुष्यलाई चाहिएको छ त्यो चिजहरू भगवान्ले चाहिँ उत्पन्न गरिदियो। छर्नलाई बिउ उत्पन्न गरी बिउको उस गरिसकेपछि त्यो छरे आयो, सबै चिज भयो, अन्नपानी त भयो। अब सगुन कसरी बन्ने भन्ने कुरा त्यतिखेर आयो। अब सगुन बन्नलाई अब के गर्नु पर्यो भने फेरि सगुन त्यत्तिकै बन्दैन, अब के चाहिँ औषधि हाल्दाखेरि यो सगुन बन्ने रहेछ भन्ने कुरो खोज्दै जाँदाखेरि अनि भगवान्ले सिकायो। हिजो भगवान्को पालामा भगवान्ले सिकायो होला भनौँ न। अब तपाईँ हामीले देखेको कुरा होइन, मैले देखेको कुरा पनि होइन, हुनसक्ला तपाईँहरूले त देख्नुभएको पनि हुनसक्छ, तर मैले चाहिँ देखेको होइन। यो बाबुबाजेले भनेको अर्थअनुसार, कथानी अनुसार अनि त्यो खोजेर ल्याएपछि त्यो मान्छे चाहिँ अनि त्यो हिजो चाहिँ उ गरेको उसले मान्छे, त्यसलाई मान्छे पनि भन्छ, 2-3 किसिमको आउँदो रहेछ। त्यो खोजेर ल्याएर त्यसलाई सुकाएर धुलो बनाएर पिठो, मसिनो पिठो बनाएर अनि कोदोको पिठो पिनेर, कोदोको पिठोको पनि बन्दो रहेछ। त्यतिखेर चाहिँ कोदोकै पिठोको बनाएर रहेछ। अहिले चाहिँ मान्छेले विभिन्न चिजको पनि बनाउँछ। धानको ढुटो छैन, मसिनो ढुटो, त्यसको पनि बनाउँछ है यो मान्छे हालेर। अनि त्यो चिजको त्यो राखेपछि त्यो पनि 3 दिनमा मात्रै वापसी गर्छ अरे है ठ्याक्कै। अनि त्यो बनाइसकेपछि मान्छे हालेर त्यो बनाएपछि भगवान्को पालामा अब के के गरेर बनायो, त्यसरी बनाइसकेपछि अब सगुन स्याङ्सी गर्नलाई फेरि हाम्रो चाहिँ मुइमु यानि कि हाम्रो घरको मुली आइमाई मान्छेले फेरि बिहा नगरेकोले सगुन धुचे बनाउँदैन है।
मुली
हाम्रो अरू बेलामा खानाको लागि बिहा नगरेकोले जहाँ राख्दा पनि फरक पर्दैन। जुन हाम्रो चाहिँ भगवान्को चाहिँ झेङ्गुर सल्सी गर्नु पऱ्यो अथवा लाठिम खोलाको ठिम झ्याल्बो ठिमहरू गर्नु पऱ्यो भने त्यो चाहिँ बिहा गरेकै घरको मुलीले मात्रै है।
घरमा घरको मुलीले मात्रै राख्ने भयो।
हजुर, अरू छोरी मान्छे भर्खरको कन्या केटीले राखेर हुँदैन त्यतिखेर चाहिँ। अनि त्यो राखेपछि हाम्रो त्यो सगुन चाहिँ कस्तो हुन्छ भने तपाईँको हामीले सगुन त अब आइराकलाई पनि सगुनै भन्छ हामीले सिधा बोल्दाखेरि, आइराक पनि सगुन, भब्ला सगुन भनेर भन्छ नि, भब्ला सगुन, जी सगुन अथवा अनि जे पनि सगुन, सगुन त सगुन। अरू मेलमिलापको कुराहरूमा आइराक ल्याए पनि सगुन, भब ल्याए पनि सगुन, जी भनेर ल्याए पनि सगुन, जे पनि सगुन।
निङ्गुल्या निङ्गु
तर देवालीको कुरामा चाहिँ के हुन्छ भने धुच्चे भनेको चाहिँ अरू चाहिँ सगुन मात्रै भयो, धुच्चे भनेको चाहिँ कुलदेवतालाई चढाउने त्यो कति दिनको हुन्छ भने धुच्चे भनेको चाहिँ 3 दिनभित्रको चाहिँ धुच्चे।
कुलदेवतामा मात्रै चढाउनु
सोमरे सोमरे दौनला जा थे फुइरो याङसे तिनी थान्जी तिनी ढाङ्गा रेन गुनु दोन थे फुइ ओ त्यो भित्री याङसे थे फुइ ठाम दोजी लादा ठाम दोबिन लादा फुल दोबिन चाहिँ फुलजी।
फुल
तर सोमरे वाइ माने चाहिँ थेदा फुइ आदा कि थेन जाने धुच्चे जे बेजी लाला सगुन धुच्चे सुतन आबी लाला सगुन म्याङ्गे भनेको चाहिँ सोमरे 3 दिनभित्रको चाहिँ फुइ भनेर कसैलाई हामीले हातमा हालेर दिन्छ, त्यो फुइ म्याङ्सी गर्छ। जब 3 दिनबाट 4 दिन लगाएपछि के भयो भने लाला सगुन म्याङ्लसीको भनेर हामीले दिन्छ। त्यो चाहिँ देवालीलाई हाम्रो फेरि देवालीलाई पनि सगुन त सगुन फरक फरक तरिकाले बनाउँछ त्यो सगुनलाई। अब कोही त्यतिखेरको कुरामा कोदो र कोदो मतलब झिर्मा, झिर्मा र चामलको बनाउँछ हाम्रोतिर, दुईटा बनाउँछ। अरू बेलामा हामीले बाउबाजेहरूले हाम्रो कहानी गरेको सुन्थ्यो कि हामीले एउटै घरमा एकै दिनमा दुईटा चाहिँ बब्जाङ्गी थान्ना दे भनेर उखान तपाईँहरूले सुन्नुभएको छ कि छैन? एकैचोटि दुई बब्जाङ्गी चोड्की ऋण तिरेमन दैसी तिरेमन बब्जाङ्गी लला आदेरो भन्नुको अर्थ चाहिँ एकै दिनमा चाहिँ त्यो चाहिँ फुई दैसी गर्दाखेरि चाहिँ लालाई सगुन दैसी गर्दाखेरि चाहिँ एकै दिनमा दुईटा
बनाउनु हुँदैन,
त्यतिखेर चाहिँ बनाउँछ देवालीकै काममा चाहिँ।
अरू बेला चाहिँ बनाउनु मिल्यो।
अरू बेलामा भब्जाङ्गी जस्तो कि आज यहाँ पकायो नि हामीले जाँड पकायो, पकाएर अब एउटा भाँडामा अटेन भनेर अर्को भाँडामा राख्नु हुँदैन अरे।
ए एउटै भाँडामा राख्नु पऱ्यो जाँड बनाउनु,
एउटै भाँडामा त्यसलाई कसरी हुन्छ थुपारेर जे गरे पनि एउटै भाँडामा राख्नुपर्छ अरे।
दुईवटा भाँडामा हाल्नु भएन।
दुईवटा भाँडामा त्यो पकाएको भप छ नि हामीले मोल्छी गरेर हाल्छ राख्छ नि, राख्दाखेरि दुईवटा ठाउँ गरेर राख्नु हुँदैन अरे। भन्नुको अर्थ चाहिँ जुन बेला हामीले चाहिँ यो देवालीको काम हुन्छ, 7 दिनको देवालीको काम हुने, त्यति बेला चाहिँ दुईवटा,
एउटा के अरे उसको चामलको हो, एउटा चामलको, एउटा कोदोको
एउटा कोदोको यानि कि साँगा तेन्छ्याम म्लाला थे थान्न झिरमा, याङला भाषा से झिरमा तेन्छ्याम म्लाला भप थे चाहिँ फुइ थे त बाबा बी फुइ लाला फुइ दैबा फुइ थान्बा भनेर भन्छ।
म्लाला।
त्यो फुइ चाहिँ भगवान्लाई चढाउनको लागि बनाएको हुन्छ। चढाउने बेलामा पनि फेरि हामीले हाम्रो के हुन्छ भने सगुन राख्ने बेलामा पनि तिनवटा सगुन राख्छ यो ढचाङमा। जस्तो कि देउताको गुम्बा गोम्बो भन्छ, गुम्बा भन्दैन गोम्बो भन्ने र गुम्बा भन्नुमा फरक छ है। फेरि लाला गोम्बो अथवा गुम्बा। गुम्बा भनेको अब यो लामाहरूले बनाएको ठाउँ उसलाई गुम्बा, लाख्राल भन्छ है आज हाम्रो भाषामा त।
देवता थान,
देउता थान, लाख्राल, कुल देउता थान लाख्राल भन्छ हाम्रोतिर।
कुल देवता थान,
अनि त्यहाँ चाहिँ राख्ने तिनवटा सगुन राख्छ। अनि फेरि यहाँ
तिनवटा सगुन के के? तिनवटा सगुन कसलाई?
तिनवटा सगुनको कुरा यहाँ अहिले म भन्छु तपाईँलाई पहिला। अनि त्यहाँबाट राखेर पहिला हाम्रो के भन्छ भने ऊ धुच्चे सुरु गरेर सेरग्याम गरिसकेपछि धुच्चे फुल्सी गर्नलाई फेरि एउटा भाँडा बड्कामा राखेको हुन्छ। त्यहाँ पिठो, त्यो फुई सगुन राखेको छुट्टै राखेको सगुन, अनि त्योहरू हुन्छ। त्यो पनि म अहिले तपाईँलाई भन्छु यो तिनवटा सगुनको कुरा बारेमा पनि। अनि त्यो राखेपछि पहिलाको चाहिँ त्यो सुरु गरेपछि तिनजना झाँक्री बसेपछि त्यो फुई पहिला फर्स्टमै तोरफुई भन्छ त्यसलाई चाहिँ, फेरि तोरफुई फुलबा भन्छ। अनि त्यो फुल्ची गर्छ। त्यो फुल्ची गरिसकेपछि अनि यहाँ खेदाङ हुन्छ। यहाँको सगुन भनेको तपाईँको के हुन्छ भने एउटा जुन यहाँ हुँदैन, यहाँ केही पनि गर्दैन, त्यो सगुन यहीँ राखिरहन्छ। एउटा सगुन के गर्छ, भोलि बिहान टाँडमाथि चढ्ने बेलामा एउटा सगुन टाँडमाथि लिएर जान्छ, दुईवटा बाँकी छ। अनि त्यहाँबाट चाहिँ ठ्याक्क फर्केर आएर अनि लाचिम्सी गर्ने बेलामा त्यो अर्को एउटा फुल्ची गर्छ। अनि अर्को फेरि हामीले अब लाचिम्सी गरेर अघि पनि भन्यौँ, अनि फेरि पनि उ गर्ने बेलामा त्यो फुइबा आमालाई भाँडा कप्पा बेली भनेर भन्छ के। अब तिमीहरूले यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यति दिनभित्रमा यो गर्नु पाउँदैन।
प्री टिपा प्री थानबा।
हजुर, अनि यो बार्नाभित्र यति दिन बार्ना हुन्छ, यो भित्रमा चाहिँ बाहिर जाने कतै जाने केही गर्न पाउँदैन र घरबाट यति दिनभित्रमा यसरी चाहिँ केही सामान मान्छेलाई दिन पाउँदैन र यो बार्नाभित्र तिमीहरूले।